सन्दीप भाइको लागि जबसम्म न्याय पाउँदैन तबसम्म हामी चाहिँ आमरण अनसन नै बस्ने भनेर हामी यहाँ सबैजना बसेको
हजुर, भोलि पेशी छ भन्ने सुनिएको छ हो?
हो। त्यही भोलि पेशीको लागि चाहिँ भोलि 10 बजे पेशीको लागि चाहिँ हामीले देशैभरिका सबै युवाहरू काठमाडौँमा आउनु होइन।
10 बजी।
अहिले हामी अनसन जारी छ, हामी यही बस्छौँ। हिजो हामीलाई यहाँबाट लेटर लाइन जाँदाखेरि ढुक्काएर जबरजस्ती समातेर पुलिस स्टेसन लग्यो, जेलमा पनि लग्यो।
हजुर।
फसाउन धेरै प्रपञ्च गर्यो, धेरै तरिकाले हामीलाई फसाउन खोज्यो होइन। धेरै तरिकाले हामीलाई जे होस् अनेक थरी दुःख दिने कामहरू, षड्यन्त्रहरू रचिए त्यहाँभित्र पनि रातभरिमा। बिहान अब जनता पनि उठ्छ नि त, सबैजना उठ्छ नि त, दुर्गा प्रसाद दाई पनि आइसकेपछि अब चाहिँ सबैजना भइसकेपछि यिनीहरूलाई सकिन्न भनेर एउटा बाध्यात्मक स्थिति भएर छोडेको, नभए छोड्नेवाला कुनै पनि हालतमा थिएन।
अनि सन्दीप लामिछानेको लागि डाक्टर निकोलस यसरी दिन रात खटिनु पर्ने भनेर चाहिँ सबैले भनिरहेछन्, यसमा तपाईँले कस्तो मान्नुहुन्छ आफैले आफू?
अब हिजो बिहान हामी दुईजना बालकको हत्या हुँदा पनि हामी नै लडेका थियौँ। हिजो महावीर पुनको यहाँ आन्दोलन हुँदा पनि कोही थिएन, हामी नै थियौँ, यही टिम नै थियो, हामी नै थियौँ। हिजो बिहान स्वास्थ्य कर्मीका लागि र स्वास्थ्य निःशुल्क हुनु पर्यो, गाउँ गाउँमा स्वास्थ्य कर्मी पुर्याउनु पर्यो भन्दा पनि हामी नै आन्दोलनमा थियौँ होइन। हिजो विज्ञान सम्बन्धी कानुन नहुँदाखेरि या कुनै पनि बेला कसैलाई पनि आपद विपद पर्दाखेरि, चाहे निर्मला पन्तको होस् चाहे कसैको होस्, हरेक बेला हामीले चाहिँ युवाले आवाज उठाउने गरेका छौँ। र अहिले सन्दीप लामिछाने जुन पीडामा छ, अहिले नेपाली क्रिकेट भनेको इतिहासकै सबभन्दा राम्रो फर्ममा छ कि होइन। दिपेन्द्र सिंह ऐरी जस्तो ब्याट्सम्यान होइन, सन्दीप लामिछाने जस्तो बलर होइन, रोहित पौडेल जस्तो अहिले फर्ममा ब्याट्सम्यान कन्सिस्टेन्ट होइन।
हजुर।
अब हाम्रो सबै भाइहरू साथीहरू एकदमै फर्ममा भएको बेला यो बेला नेपाल र इन्डियाको खेल भयो भने त सन्दीपको बलिङमा विराट कोहली आउट भएर या केही भएर चाहिँ हामीले जित्छौँ नि त। रोहितदेखि लिएर सबैजना आउट भएर चाहिँ हामीले जित्न सक्छौँ, इन्डिया हार्न सक्छ होइन, न्युजिल्यान्ड साउथ अफ्रिका यिनी ठुला बडा देशहरू आफ्नो हार्न सक्छन्, यिनीहरूको सिन्डिकेट तोडिन सक्छ भनेर मैले चाहिँ हिजो के बुझेँ भन्दाखेरि चाहिँ यो साह्रै ठुलो खेल रहेछ कि। पहिला चाहिँ मलाई साह्रै ठुलो खेल जस्तो लागेको थिएन। यहाँ जुन तरिकाले मैले चाहिँ अब देशभरि आन्दोलन गरिरहेको छु अहिले होइन, बुटवल, कपिलवस्तु, नेपालगञ्जदेखि लिएर अहिले झापादेखि लिएर पूर्वदेखि पश्चिमसम्म भइरहेछ। यो सबै कुरा हुँदाखेरि जुन तरिकाले हिजो हामीलाई लागु औषधमा फसाउने प्रयास पनि गरियो होइन, लागु औषध राखिदिने प्रयास पनि गरियो होइन, पुरानो कहिले न कहिले गाँजाको टेस्टहरू अनेक गरेर र त्यो तरिकाले फसाउने पनि प्रयास गरियो होइन।
ए हजुर।
हामी त गाँजावादी गाँजा अभियान त हामी त होइन। अनि त्यो हुँदाखेरि चाहिँ हामीलाई अनेक तरिकाले प्रपञ्च गर्न खोजियो। बिहान पनि अब सकेसम्म नदिने, हामी पनि जान्नेसम्म हामी के कम छौँ र भन्ने कुराहरू थियो। सबैको गृह मन्त्रालयबाट फोन आएको आइथ्यो, मैले बुझिरहेको थिएँ, त्यहाँ सबै कुराहरू हेरिरहेको थियौँ, को बोलिरहेको थियो
कसले गर्नुभएको थियो गृह मन्त्रालयबाट फोन तपाईँलाई?
मलाई होइन, त्यहाँ पुलिसहरूलाई होइन, त्यसलाई नछोड, थुन्नुपर्छ। हिजो साँझ जाने बित्तिकै त्यहाँ दुईवटा टिम बनाइयो, हामी 5-6 जना पक्राउ परेको थियौँ
हजुर।
हामी नै हौ, हामी नै हौ।
होइन, हामी 6 जना पक्राउ परेको थियौँ होइन। 6 जना पक्राउ पर्दाखेरि 5 जनाले एकातिर लग्यो, मलाई एकातिर लग्यो सुरुदेखि होइन।
हो, छुट्टै
सुरुदेखि लगेपछि उहाँहरूलाई छुट्याइदियो, मलाई छुट्याइदियो। उहाँहरूलाई मेडिकल गर्न वीर हस्पिटल लग्यो, मलाई फसाउनु भनेर उता पुलिस हस्पिटल लग्यो।
मलाई
कहाँ लगायो नि थाहा छैन, कहाँ लगायो नि के गरेर केही थाहा थिएन। त्यसपछि मलाई यिनीहरूले पक्कै फसाउँछन् भन्ने भयो। राति आइसके पछाडि चाहिँ सबै रिपोर्ट राम्रो छ, सबै ठिक छ, सबै केही खराब छैन, सबै राम्रो छ भनेर भनेको थियो। तर राति जब यहाँ हामी 9-10 बजीतिर हामी यहाँ पुग्यौँ होइन, 8 बजीतिर आइसकेपछि अनि उहाँहरूलाई छोड्दै यसलाई राख, यसलाई छोड्नुहुन्न भनेर मलाई भने।
8 बजी छोडेको हामीलाई।
किन नछोड्ने भनेको त लागु औषध के लागु औषध भनेको मैले माछा मासु रक्सी केही त खाँदिनँ, म के को लागु औषध, कहाँको लागु औषध। मैले अहिलेसम्म 5000 जनाको लागु औषध छुटाएको छु होइन। मैले 23वटा जिल्लामा लागु औषध छुटाउने कार्यक्रम नै गरेको छु। म टिचिङ हस्पिटलमै लागु औषध छुटाउने डिपार्टमेन्टकै म इन्चार्ज भएर पनि हेरेको छु। भनिसके पछाडि यिनीहरूले चाहिँ रातभरि प्रपञ्च गरे अनेक तरिकाले। एकचोटि यो कोट लगाएर हुरेर राति, अनि यो कोट लगाएर तपाईँ कोट दिनुहोस् त, कोटमा के छ कि हामीलाई शङ्का लाग्यो भनेर कोटभित्र लागु औषध राखेर फसाउन पनि खोजियो त्यहाँनिर होइन। मैले बुझाएको थिएँ सबै कुराहरू, यिनीहरूले मलाई फसाउन खोज्यो, त्यही भएर कोट लगाएर अनेक तरिकाले छानबिन गरिरहेछ। राति लगाएर उहाँ लानुभयो, उहाँ माग्नुभयो भनेर त्यो तरिकाले गरियो। तर सबै माथिबाटै योजनामा थियो। त्यो गरिसके पछाडि चाहिँ अब बिहान भयो, बिहान भइसके पछाडि चाहिँ अब हामी त बस्यौँ। म पनि आमरण अनसनमै थिएँ, मैले पानी बाहेक केही पनि खाएको थिएन त्यहाँ हुँदा पनि होइन। अहिले पनि के खाएको छन् भनौँ न अलिकति। अब त्यो हुँदाखेरि चाहिँ अब अनेक तरिकाले बिहान आएर र अब त छुट्दैनस्, अब तँलाई फसाइन्छ भनेर एउटा पुर्जी पनि दियो मलाई होइन। लागु औषध दुर्व्यसनमा परिस्, अदालतमा जा, वकिल बोला भनेर मैले वकिल पनि बोलाएँ होइन। वकिल पनि 4-5 जना वकिलहरू बोलाइयो होइन। मानिस साथी लगायतको वकिलको टिमहरू पनि आयो, अरू वकिलको टिमहरू पनि आउनुभयो। सबै वकिलको टिम पनि आयो, पछि दुर्गा दाइ नै आउनुभयो। सबै आइसके पछाडि चाहिँ अब देशैभरिबाट आवाज पनि उठ्यो होइन, फोन पनि आयो, सबैतिरबाट गरिसके पछाडि चाहिँ अब चाहिँ यसलाई रोक्यो भने देश झन् उठ्छ, देश झन् भनौँ न अझै ठुलो ऊ हुन्छ भनेर चाहिँ मलाई लगभग 12-1 बजे अहिले एकछिन अगाडि चाहिँ त्यहाँ अनेक तरिकाले गरेर अनेक तरिकाले सम्झाएर र एउटा पठाइयो भनौँ, यहाँसम्म पठाइयो।
के सम्झाउनु भयो? सम्झाएको कुरा भनिदिनु न, प्रशासनमा के के सम्झाइयो, तपाईँले के के गर्नुभयो? अराजकता नगर्नु होला भनेर सम्झायो कि या नउफ्रिनु होला भनेर सम्झायो कि के भनेर सम्झायो?
अब म धन्यवाद दिन्छु, हाम्रो डिएसपी सर चाहिँ राम्रै हुनुहुँदो रहेछ यहाँको होइन। अब उहाँले त्यति साह्रै कुराहरू अरू नराम्रो कुराहरू गर्नुभएको छैन। अरू पुलिसहरू पनि दाजुभाइ नै हुनुहुन्थ्यो, उहाँलाई केही आपत्ति छैन हाम्रो दाजुभाइहरूलाई। तर मेन जुन निर्देशन दिने माथिबाट फसाउनेवाला थियो नि त, हो तिनीहरूलाई गृह मन्त्रालयमा बसेर जो फसाउने यो रवि लामिछानेको टिम भनौँ होइन, अहिले मुख्य दोषी तपाईँ नै हो।
हजुर,
एउटा पहिला सुरु तपाईँले अन्याय हुँदाखेरि चितवनमा सबैले न्यायका लागि आवाज उठाएका होइन, आज तपाईँकै भाइ सन्दीप लामिछाने फस्दाखेरि तपाईँले आफै बोल्नुपर्छ पर्दैन, आफू नबोल्ने, हामी उच्च अदालतमा गएर धरना दिन्छौँ भन्दा हामीलाई बाटोबाटै रोक्ने, आज हामी माइतीघरमा आमरण अनसन बसेको मान्छेलाई जबरजस्ती लगेर थुनिदिने, त्यसमाथि पनि अनेक तरिकाले फसाउनलाई तपाईँले प्रपञ्च गर्ने, यसैका लागि तपाईँलाई गृहमन्त्री बनाएको, यसैका लागि तपाईँलाई यो गरेको। अहिलेसम्म हामी कतिवटा आन्दोलन गऱ्यौँ, कसैले समातेको थियो, कसैले के नराम्रो गरेको थियो हामीलाई? गरेको थिएन। अहिलेसम्म हामी अराजक कहिले भयौँ? हिजो हामी अराजक भएको थियौँ, हिजो हामी केही नराम्रो गरेको थियौँ, कसैलाई केही भनेको थियौँ, केही गरेको थिएनौँ नि त। हामीले यहाँ बसेर आमरण अनसन बसेका थियौँ, त्यही पनि अब दिदीले लेटर बुझाउँ भनेर लेटर बुझाउनु हामी 3-4 जना भनेर लेटर बुझाउनु गएको सर्वोच्च होइन, ज्ञापन पत्र बुझाउनु।
नाराबाजी पनि त लाउनु भयो भन्ने छ नि सर्वोच्चको अगाडि।
केही लारबाजी लागेको छैन, केही लारबाजी लागेको छैन, केही गरेको छैन हामीले कसैलाई होइन। कसैले भन्छ नि हामीले भन्न सक्छौँ, सबै मिडिया पनि हुनुहुन्थ्यो, सबै कुराहरू हुन्थ्यो, हामीले केही गरे होइन। र हामीले के मात्र गर्न खोजेको भन्दाखेरि सन्दीप लामिछाने एउटा उदाहरण हुन्, पात्र हुन् होइन। अहिले सबैजनालाई फसाउने काम भइरहेको छ युवाहरूलाई होइन। तपाईँले निम्स पूर्जालाई नै आगो लागि भनेर फसाइयो होइन, अरू अरू पलदेखि लिएर धेरैजनालाई फसाइयो। अहिले अब धेरैजनालाई फसाउने प्रयास गर्दैछ। म पनि अब पहिले पनि फसेको मान्छे, अहिले पनि फसाउनु खोजिएको मान्छे हो, परेको मान्छे हो होइन। यो देश हामीले चाहेको के हो भन्दाखेरि चाहिँ हामी यो नेताहरूलाई लखेटेर सबैलाई होइन, हामी यो देशमा सत्य स्थापना गर्न चाहन्छौँ, शान्ति स्थापना गर्न चाहन्छौँ। सन्दीप लामिछाने जस्तै नेपालको खेललाई हामीले 7वटै स्टेडियम बनाउन चाहन्छौँ, 7वटै प्रदेशमा गरिब दुखीका लागि भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार एउटा अभियान चलाउन चाहन्छौँ। त्यो मात्र नभएर नेपालमा 3 वर्षमा हामीले ऋण तिर्ने होइन, नेपालमा गाँजा, जडीबुटी, लोकल रक्सी वैधानिक गर्ने, साल काट्ने र नेपालको ऋण तिर्ने, शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा 5 वर्षमा फ्री गर्ने, 9 वर्षमा संसारकै धनी देश बनाउने नेपाललाई र 19 वर्षमा पृथ्वी स्वर्ग हो भनेर अहिले मैले विश्व शान्ति सङ्गठन बनाउने भनेर हामीले त्यहाँ एउटा कपिलवस्तुको बाणगङ्गामा कार्यक्रम पनि गरिरहेका छौँ। सबै कुराहरू भइरहेको छ। यति कुराहरू हुँदा हुँदै, यति कुराहरू गर्दा गर्दै पनि यिनीहरूले हामीलाई फसाएर उल्टै हामीलाई, हामी जस्ता युवाहरूलाई एक हुन नदिने, कसले युवा सङ्घ भन्ने भन्ने, कसले नेभी सङ्घ भन्ने, कसले के सङ्घ भनेर युवाहरू लडाउने, डाक्टर लडाउने, सबै लडाउने भइसकेपछि एउटा विद्रोह चाहिएको छ, एकताको विद्रोह चाहिएको छ यो देशमा, यो देशमा न्यायको विद्रोह चाहिएको छ, यो देशमा सत्यको विद्रोह चाहिएको छ, यो देशमा नागरिक विद्रोह, एउटा युवा विद्रोह चाहिएको छ भनेर हामीले यो देश बनाउनु पर्छ। यो देश हामी बनाउन सक्छौँ, बनाए बना, जसले बनाए नि हुन्छ, उनीहरू बनाऊ, नभए छोडिदेऊ होइन, हामी बनाउन तयार छौँ। हामी कसैलाई मार्नु मन लाग्थ्यो नि त मार्न सक्थ्यौँ नि त, कसैलाई हामीले बिगार्नु मन लाग्थ्यो नि त बिगार्न सक्थ्यौँ नि त। हामी आफू मरेर भए पनि हाम्रो अनसन बस्नु त आफू मर्नु हो नि त होइन।
अब यो भनिदिनुहोस्, अब अन्तिममा,
अस्ति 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 हामी किसानका लागि बस्यौँ होइन, यहाँ आएर हामी सन्दीपको लागि बसेका छौँ। सन्दीप लामिछाने देशको गहना हो कि त उसले भनेकै छ नि, यदि दोषी हो भने फाँसी दे होइन, नहो भने खेल्न दे। विश्वकप हुनेको त एउटा खेलाडीको लागि त सबभन्दा ठुलो कुरा हो नि त होइन। अहिले आएर सन्दीप भनेको त नेपालको मुटु की प्लेयर हो नि त, जोसुकैले जेसुकै भने पनि मालिङ्गाले एउटा खेलाडीले, एउटा बलरले।
अब अन्तिममा,
जस्तो अघि तपाईँले भन्नुभयो सन्दीपलाई फसाउनका लागि ठुलो खेल छ भनेर, त्यसका खेलाडीहरू चाहिँ को को हुन् त त्यो खेलका?
अब अहिले मलाई एकदम दुःख लागेको चाहिँ 3-4वटा निकायहरू छ। एउटा चाहिँ मलाई सबभन्दा दुःख लागेको चाहिँ अब दुईवटा छ, एउटा फसाउने, एउटा चाहिँ बचाउन नखोज्ने, दुइटै अपराध हो होइन। एउटा फसाउनेहरू पनि अपराधी हुन्, तर जो चाहिँ बचाउनु पर्ने खेलाडीहरूको सुरक्षाको लागि क्यान भयो, शिक्षा मञ्च के अरे खेलकुद मन्त्रालय भयो होइन, प्रधानमन्त्री, यिनीहरू त खेलाडीलाई बचाउनु बसेका हुन्। यिनीहरूले अपराध चाहिँ के गर्छन्, यिनीहरूले गर्नुपर्ने काम गरेका छैनन्। अर्को अपराध भनेको चाहिँ एउटा माइती नेपाल भयो, अरू 5-6 जना टोलीहरू छन् होइन। मलाई पनि अब सन्दीप भाइसँग अस्ति भेट्दाखेरि भन्दै थियो, तर दाइ अब म फेरि फस्न सक्छु, तपाईँले अहिले सबै कुरा नभनिदिनु, अहिले तपाईँलाई पनि गाह्रो हुन्छ, तपाईँलाई यति गाह्रो भइसकेको छ होइन। अब हिजो पनि मलाई सन्दीपको कुरा आएको थियो क्या, म्यासेज आएको थियो भनौँ न त्यहाँ, त्यही हुँदा पनि होइन दाइ।
अब अन्तिममा भोलि के हुन सक्छ? सन्दीप लामिछानेले न्याय पाउँछन् त?
अब हामी देशैभरिबाट सबैजनालाई अनुरोध गर्न चाहन्छौँ, भोलि एक दिन छ, अन्तिम मौका छ, आइदिनुहोस्, काठमाडौँमा आइदिनुहोस्। हामी यही माइतीघरमा जम्मा हुम्ला, हामी आमरण अनसनमा यही बसेका छौँ, हामी यही हुन्छौँ। यहाँबाट हामी सकेसम्म उतै उच्च अदालत नभए भने त्यहाँसम्म हामी एउटा र्याली लगेर एउटा दबाब कार्यक्रम गरौँ होइन। देशैभरिबाट यहाँ आउन नसक्नेहरूले जसरी प्रदर्शन गरिराख्नु भएको छ, हिजो सन्दीपको न्यायको लागि प्रदर्शन गरिदिनु, भोलि अन्तिम दिन हो होइन। यदि भोलि सन्दीपले न्याय पाएन, यदि भोलि सन्दीपलाई चाहिँ केही दिएन भने ऊ जिन्दगीभरि फेरि एउटा खेलको जीवनमा फर्केर आउँदैन, ऊ आत्महत्या गर्ने अवस्थामा पुगेको छ, ऊ डिप्रेसनमा पुगेको छ अहिले, ऊ आफैमा होइन, त्यो भइसके पछाडि ऊ आफैमा बाँच्नु र मर्नुको अवस्थामा पुगेको छ। उसले एउटा खेलाडीको भविष्य भनेको हाम्रो देशको भविष्य हो। एउटा खेलाडी भएर हुनुपर्छ भनेको होइन कि जो पनि एउटा आम नागरिक युवा होइन, एउटा सोच्नुहोस् न ल होइन, एउटा अन्तर्राष्ट्रिय खेलाडीको यहाँ बेइज्जत भएको छ बलात्कारी भनेर, एउटा अन्तर्राष्ट्रिय खेलाडीले यहाँ खेल्न पाइएन, तर काहीँ न काम न काचिताको एउटा कौशल 26 भनेर र को न कोकालाई चाहिँ होइन उसलाई चाहिँ सार्वजनिक गर्न हुने होइन। सन्दिप भाइको इज्जत छैन, सन्दिप भाइको चाहिँ इज्जत बेइज्जत नहुने, उसको बेइज्जत हुने, उसको अनुहार देखाउन हुने। सक्छस् भने सार्वजनिक गर, को कौशल 26 आइज अगाडि, यहाँ आइज, तँलाई साँच्चीकै बलात्कार भएको र सबै कुरा हामीले फाँसी दिन तयार छौँ। कानुन भनौँ न, कानुन अनुसारले सजाय हुनुपर्छ, तर बाहिर बसेर सन्दिपलाई फसाएर आफै होटेलमा बोलाएर आफै गएर बसेर पछि बलात्कार गरौँ भन्ने अधिकार तँसँग छैन। सन्दिप तेरो मात्र होइन, हाम्रो देशको गहना हो, हामी सबैको भाइ हो। सन्दिपलाई फसाउन पाइँदैन।